नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी?
हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। तपाईँहरूले योभन्दा अगाडिको पार्टमा चाहिँ भीमसेन थान, के भन्छ दोलखा भीमसेन थान मन्दिरमा गएको हेर्नु भएको थियो भनेदेखि अहिले चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ कालिन्चोकको कुरी गाउँ भिलेज। अनि हामी कालिन्चोकको मन्दिर पनि जानेछौँ होइन साथीहरू। अनि त्यहाँ चाहिँ अब के कस्तो हुन्छ हेर्नु होला है। हाम्रो चाहिँ यो अघिको फर्स्ट पार्ट भन्ने जस्तै अहिलेको चाहिँ सेकेन्ड पार्टै भयो है, हेर्दै गर्नु होला। यहाँतिरको बाटो चाहिँ यस्तै छ है, उकाली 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 ओ ओ ओ। यो चाहिँ तपाईँको कुरी गाउँ कालिन्चोक जाने बाटोबाट देखिने दृश्य रहेको छ। यहाँ चाहिँ तल तलतिर हेर्न सक्नुहुन्छ यस्तो गाउँ छ। अनि यताबाट आएको हामी, एकदम बाटो चाहिँ स्कुटरमा आउनुलाई चाहिँ खतम रहेछ है। अब हामी जानुपर्ने हुन्छ यता माथि। आज चाहिँ एकदम राम्रो दिन गरिरहेछ होइन, आकाश चाहिँ पुरै निलो आकाश।
के भन्दा
हामी चाहिँ धेरै माथि आइसकिसक्यौँ साथीहरू।
उयो त्यतातिर कस्तो
बाटो फेरि यस्तो छ।
कता हो कता यार, यो यहाँ लड्नु चाहिँ हुँदैन, लड्यो भने हाम्रो स्कुटर फुट्छ।
ओइ जाडो भयो त लास्टै फेरि यहाँ आएपछि त।
चिसो ठाउँ रहेछ नि त।
ओ साथीहरू, माथि आउँदा त झन् जाडो पो हुँदो रहेछ यहाँ। मल गरे मल गरे मल गरे। राम्रो कुरा देख्नुलाई धेरै कठिन पर्दो रहेछ।
तान्दैन त, किन तानेन? हिउँ नै परेको रहेछ नि होइन?
हजुर हजुर,
ल कुरी भिलेज चाहिँ यही रहेछ है गाइज। ल कुरी भिलेज आउने ठुलो सपना थियो, सपना अब कुरी भिलेजको छेउमा गएर हामी फोटो खिच्छौँ होला नि त नि।
पुरा भयो सपना। हट।
अब अलिक तल गएर है।
कुरी भिलेज, फाइनली कुरी भिलेज साथीहरू यस्तो देख्दो रहेछ है। नजिकबाट हेर्दाखेरि, टाढाबाट हेर्दा जति राम्रो थियो, भिडियोबाट जति राम्रो थियो, झन् यता नजिक आउँदा झनै राम्रो रहेछ है। हेरिराखौँ जस्तो है ठाउँहरू सबै। यता पनि अब भ्लग बनाउने मान्छेहरू मजाले भ्लग बनाउँदैछन्। हामी पनि यतै छौँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ, कतिको रमाइलो लाग्छ है, तपाईँहरू पनि आउनुहोला आउनुहोला। अनि त्यसपछि इन्जोय लिनुहोला, घुम्नुहोला।
हिउँ पनि परेछ नि,
यो के रे, के भन्छ यसलाई,
के भन्छ स्विजरल्यान्ड जस्तै।
स्विजरल्यान्ड नै होइन र?
अब कताबाट जाने हो त यार?
स्विजरल्यान्ड जस्तै। यतैबाट होला नि त। होटेलै होटल रहेछ।
यहाँ पनि पूजा गर्ने सामान लाने हो र?
होस्।
मलास्टा है, मलास्टा लतिक मात्रै हो,
कता हो, यतै हो? ए यतै होला।
यति त होला नि।
आहा, बाहिरी नजारामा हेर्नुभन्दा झन् भित्र बसेर हेर्नु छुट्टै मजा आउँदो रहेछ यार। हामीले यही हेर्नको लागि त्यत्रो बाटो आएको, त्यस्तो कठिनाइ बाटो आएको साथीहरू, कस्तो लाग्यो त हाम्रो चोइस।
पसिना आयो।
हामी दुःख गरेर हिँडेर यस्तो भ्यू हेर्नको लागि आएको।
रमाइलो।
हामीलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो भयो एकचोटि कमेन्ट गर्नुहोला जरुर।
टिकट कता काट्ने हो?
होटल कुरी रे। यहाँ मान्छेहरू धेरै प्याकेजहरू लिएर आएको हुन्छ जाडो सिजनमा होइन, बस, सुमो, जिपहरू सबै।
होइन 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 रुम होइन, हजुर रुम होइन,
नेवा किचन, नेवा किचन रहेछ है।
यो चाहिँ माथि हो।
पहिला त ए खाएर भन्दा नि दर्शन गरेर खाने।
ओहो, मोबाइलले त पुरै हल्लिरहेछ कि रहेछ।
कतातिर हो यार? दाइ टिकट कता हुन्छ? टिकट कताबाट लिन्छ? माथि रातो घर हो? ए ल हजुर,
टिकट माथि घरमा अरे, यही रातो घर रहेछ टिकट लिने ठाउँ चाहिँ। माथि लग्नु होला हौ। ए के यहीँ राख्नु हो?
ए राखौँ न।
उता अगाडि लग्नु नि त। अह, हामी चाहिँ यता माथि आइसकेको अवस्था। उफ, जाडो हो जाडो हो। माथितिर चाहिँ पार्कहरू पनि रहेछ। अब चाहिँ हामी यताबाट टिकट लगेर माथि जानेछौँ, टिकट लिएर माथि जानेछौँ।
बन्द भइसक्यो क्या हो?
छैन होला,